प्रभु येशू ख्रीष्टको जीवित र उच्च नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। प्रियहरू, हामीले विगतको समयमा चाहिँ हाम्रो बाइबल स्टडीमा हामीले सृष्टिकर्ता परमेश्वरको विषयमा अध्ययन गरिरहेका थियौँ र सृष्टिकर्ता परमेश्वरको अध्ययन गर्ने क्रममा हामीले तीनटा एपिसोडहरू हेरिसक्यौँ र आज हामी चौथो एपिसोडमा छौँ र आज हामी त्रिएक परमेश्वर अर्थात् पिता, पुत्र र पवित्र आत्माको बारेमा हामी केही कुराहरू हेर्नेछौँ र यसको लागि हामीले चित्रहरूद्वारा आज धेरै कुराहरू हामी बुझ्नेछौँ। मत्तीको पुस्तक 28 अध्यायको 19 पदले भन्दछ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। अनि त्यसै गरी दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको 14 पदमा त्यहाँनिर भन्दछ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैमा रहून्। हामीले यो खण्डहरूमा हेर्दाखेरि परमेश्वरको तीन स्वरूप हामीले यहाँनिर हेर्न सक्यौँ, पिता, पुत्र र पवित्र आत्माको। अनि बाइबलको खण्डहरूलाई हामीले धेरै ठाउँमा हेऱ्यौँ भने पाउँदछौँ कि परमेश्वर पिता अनि पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा हुनुहुन्छ। अनि धर्मशास्त्रले भन्दछ उहाँहरू तीन नै एक हुनुहुन्छ र एक नै तीन हुनुहुन्छ, त्यसैले उहाँहरूलाई त्रिएक परमेश्वर भन्ने गरिन्छ। आउनुहोस् हामी चित्रद्वारा त्रिएक परमेश्वरलाई बुझ्ने प्रयास गर्नेछौँ। हामीले यो चित्रमा हेरिरहेका छौँ। यो जुन चित्र तपाईँहरूको स्क्रिनमा छ त्यसमा हामीले हेरिरहेका छौँ कि यहाँनिर लेखिएको छ त्रि, जुन चाहिँ बहुवचन शब्द हो जसको अर्थ तीन हुन्छ र एक अर्थात् त्यो चाहिँ एक वचन शब्द हो जसको अर्थ एक हुन्छ। अनि यो त्रि एक भनेको चाहिँ तीन नै एक भनेर पनि बुझ्न सक्छौँ। अनि त्रिएक परमेश्वर भनेको चाहिँ परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा हुनुहुन्छ। तपाईँहरूले यो चित्रमा हेर्नुभयो भने बाहिर चाहिँ एउटा त्रिकोण छ। त्रिकोणको तिनवटा छेउमा चाहिँ एक छेउमा माथिल्लो भागमा परमेश्वर पिता मैले त्यहाँ लेखेको छु, अनि एउटा छेउमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र अर्को छेउमा पवित्र आत्मा हुनुहुन्छ यो चित्रमा। र यो त्रिकोणको मिलेर त्रिकोणको बिचमा एउटा गोलाकार छ जसमा चाहिँ परमेश्वर एक परमेश्वर हुनुहुन्छ। यो चित्रको अर्थ चाहिँ के हो भने परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा तीनजना मिलेर एक परमेश्वर बन्नुहुँदछ, जसलाई चाहिँ हामी त्रिएक परमेश्वर भनेर भन्दछौँ। अनि पिता, पुत्र र पवित्र आत्माको बारेमा बुझ्न हामीले एउटा उदाहरण हेरौँ। हामीले पानी जुन छ तीनवटा अवस्थामा पाउँदछौँ। पहिलो भनेको बरफ अनि जो चाहिँ ठोस हुँदछ, दोस्रो चाहिँ तरलतामा हामी पाउँदछौँ जसलाई चाहिँ हामी पानी भनेर भन्दछौँ, र अर्को चाहिँ बाफमा पाउँदछौँ। अनि यो प्रत्येक अवस्थामा पानीको रूप फरक फरक देखिए तापनि यसको मुख्य तत्त्व भनेको H2O हुँदछ, अर्थात् हाइड्रोजनको दुईवटा अणु र अक्सिजनको एउटा अणु मिलेर पानी बन्दछ। जो हाइड्रोजनको दुईवटा एटम र अक्सिजनको एउटा एटम मिलेर यो पानी बन्दछ। हामीले यो चित्रमा हेर्न सक्छौँ कि यहाँनिर कसरी चाहिँ H2O को तिनवटा रूप रहेको छ। ठोसमा बरफ र तरलमा पानी र ग्यासमा चाहिँ बाफ हुन्छ। यसरी नै यो चित्रमा जसरी हामीले चाहिँ पानीको तिनवटा स्वरूप जसको मूल तत्त्व भनेको चाहिँ H2O नै रहेको छ, त्यसरी नै परमेश्वर पनि एक परमेश्वरको तिनवटा फरक फरक स्वभाव, फरक फरक अवस्था रहेको छ, जसलाई चाहिँ हामी त्रिएक परमेश्वर भन्दछौँ, जसमा चाहिँ पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा हुनुहुँदछ। हामी हेर्नेछौँ कि सृष्टिमा त्रिएक परमेश्वरको कसरी संलग्नता थियो। परमेश्वर पिता सृष्टिमा संलग्न हुनुहुन्थ्यो। एफिसीको पुस्तक 3 अध्यायको 9 पदमा यसरी भनेको छ, सबै कुरा सिर्जनु हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेको रहस्यको योजना के हो सो सबै मानिसहरूलाई खुलस्त गराउने अनुग्रह मलाई दियो। अनि पावलले एफिसीको पुस्तकको 3 अध्यायको 9 पदमा यहाँ यसरी भन्दछन् कि सबै कुरा सिर्जिनु हुने परमेश्वर, यो सबै कुरा सिर्जिनु हुने परमेश्वर भनेपछि यहाँनिर चाहिँ हामीले परमेश्वर पिताको संलग्नता चाहिँ यो सिर्जना गर्ने कार्यमा, सृष्टि गर्ने कार्यमा उहाँको संलग्नता रहेको छ भनेर हामी थाहा पाउन सक्छौँ। त्यसै गरी प्रभु येशू ख्रीष्ट पनि सृष्टिमा संलग्न हुनुहुन्थ्यो। सृष्टिको मुख्य नायक भनेको नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि परमेश्वर पिताले येशूद्वारा नै सबै कुराहरू सृष्टि गर्नुभयो। कलसीको पुस्तक 1 अध्यायको 16 पदमा यहाँनिर यसरी भन्दछ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै र उहाँकै निम्ति सृजिएका हुन्। त्यसै गरी यूहन्नाको पुस्तक 1 अध्यायको 3 पदमा पनि यसरी भन्दछ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। अनि हामीले हिब्रूको पुस्तकमा पनि हेऱ्यौँ भने त्यहाँनिर पनि सृष्टिमा प्रभु येशू ख्रीष्टको संलग्नताको विषयमा भनिएको छ। हिब्रूको पुस्तक 1 अध्यायको 2 पदमा यहाँनिर यसरी भन्दछ, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नुभयो। यहाँनिर यो खण्डहरूबाट हामीले थाहा पायौँ कि प्रभु येशू ख्रीष्ट सृष्टिमा संलग्न हुनुहुन्थ्यो अनि पवित्र आत्मा पनि सृष्टिमा संलग्न हुनुहुन्थ्यो। हामीले उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदमा हेऱ्यौँ भने त्यहाँनिर लेखेको थाहा पाउँछौँ कि पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। जब पृथ्वीमा केही कुरा बनेको थिएन भने त्यति बेला पनि परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा चाहिँ हुनुहुन्थ्यो अनि उहाँ नै सृष्टिमा संलग्न हुनुभयो। हामी यो अर्को चित्र जुन चाहिँ तपाईँहरूको स्क्रिनमा आइरहेको छ त्यसमा हामी हेरौँ कि सृष्टिमा त्रिएक परमेश्वरको कार्य चाहिँ कस्तो थियो त। हामी हेर्नेछौँ यो चित्रमा सबैभन्दा माथि परमेश्वर पिता एक अलौकिक वस्तुकार हुनुहुन्थ्यो, जो चाहिँ योजनाकार र डिजाइनर हुनुहुन्थ्यो। उहाँले चाहिँ सृष्टिको सबै कुराहरू कसरी गर्ने, के गर्ने भनेर योजना बनाउनु भयो परमेश्वर पिताले। अनि उहाँले चाहिँ योजना र डिजाइन बनाउनु भयो, जुन कुरा चाहिँ हामीले एफिसीको पुस्तक 1 अध्यायको 2बाट अनि हिब्रूको पुस्तक 1 अध्यायको 2बाट पनि थाहा पाउँछौँ। अनि प्रभु येशू ख्रीष्ट जो चाहिँ अलौकिक निर्माता हुनुहुन्थ्यो, उहाँले नै सृष्टिका सबै कुराहरू निर्माण गर्नुभयो भनेर हामीलाई हिब्रूको पुस्तक 3 अध्यायको 1 देखि 4 हेऱ्यौँ भने थाहा पाउँछौँ। त्यसै गरी कलसीको पुस्तक 1 अध्यायको 16मा, यूहन्नाको पुस्तक 1 अध्यायको 3 पदमा अनि हिब्रूको पुस्तक 1 अध्यायको 2 पदमा, एफिसीको पुस्तक 3 अध्यायको 9 पदमा हामीले हेऱ्यौँ भने थाहा पाउँछौँ। त्यसै गरी पवित्र आत्मा चाहिँ अलौकिक कारीगर हुनुहुन्थ्यो। कालीगढले जसरी चाहिँ सबै कुराहरूको चाहिँ एउटा निर्माण गर्दछ, उसले चाहिँ स्वरूप दिने काम चाहिँ कालीगढले गर्दछ भने पवित्र आत्माले पनि हामीलाई मानिसहरूलाई अनि पृथ्वीमा भएका हरेक कुरालाई स्वरूप दिने काम चाहिँ पवित्र आत्माले गर्नुभयो। उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदबाट हामी थाहा पाउँछौँ। त्यसै गरी अयुबको पुस्तक 26 अध्यायको 13 पदमा हामीले थाहा पाउन सक्छौँ। अनि यसरी हेर्दाखेरि सृष्टिकर्ता जो चाहिँ इलोहिम हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर पिता, पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा मिलेर बन्नुभएको थियो र उहाँहरू तिनैजनाको संलग्नता चाहिँ सृष्टिको समयदेखि नै थियो। अनि आदिकालको सृष्टिमा मात्र होइन, नयाँ सृष्टि गर्ने कार्यमा पनि समेत त्रिएक परमेश्वरको विशेष संलग्नता रहेको छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदले भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ नयाँ आएको छ। नयाँ सृष्टिमा परमेश्वरको कार्य कस्तो थियो त? हामीले यो चित्रद्वारा हामी यहाँनिर स्क्रिनमा तपाईँले देखिरहनु भएको चित्रमा हेर्नेछौँ। परमेश्वर पिताले चाहिँ के गर्नुभयो, प्रभु येशू ख्रीष्टले नयाँ सृष्टिमा के गर्नुहुन्छ र पवित्र आत्माले चाहिँ नयाँ सृष्टिलाई के गर्नुहुन्छ। नयाँ सृष्टि भनेको चाहिँ जो मानिसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उहाँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ भने त्यो नै नयाँ सृष्टि हो। अनि नयाँ सृष्टिमा चाहिँ परमेश्वरले कसरी कार्य गर्नुहुन्छ, त्रिएक परमेश्वरले कसरी कार्य गर्नुहुन्छ, हामी यो स्क्रिनमा रहेको चित्रद्वारा बुझ्नेछौँ। उहाँले हाम्रो उद्धार र मुक्तिको बारेमा योजना बनाउनु हो। परमेश्वर चाहिँ एउटा योजनाकार हुनुहुन्छ, त्यसैले चाहिँ हाम्रो उद्धार र मुक्तिको लागि परमेश्वरले नै योजना बनाउनु भयो। एफिसीको पुस्तक 1 अध्यायको 3-5 हेरौँ भने हामीले यो कुरा थाहा पाउँछौँ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति मोल तिरेर हामीलाई किन्नुभयो। हाम्रो पापको क्षमा गर्नको निम्ति उहाँले चाहिँ मोल तिर्नुभयो। आफ्नो रगतको मोलद्वारा हामीलाई उहाँले चाहिँ किन्नुभएको छ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 र 19 पदमा हेऱ्यौँ भने हामीले यो कुरा थाहा पाउँछौँ। अनि पवित्र आत्माले चाहिँ हाम्रो मुक्तिलाई चाहिँ व्यक्तिगत बनाउनु भयो। उहाँले चाहिँ हामी सबैलाई चाहिँ व्यक्तिगत रूपमा मुक्ति दिनुभएको छ। मेरो विश्वासको कारणले मैले मात्र मुक्ति पाउँछु, मेरो विश्वासको कारणले तपाईँले मुक्ति पाउनुहुन्न प्रियहरू, तपाईँको विश्वासले मैले मुक्ति पाउँदिनँ। यसरी चाहिँ पवित्र आत्माले तपाईँ र मेरो विश्वासलाई चाहिँ व्यक्तिगत, तपाईँ र मेरो मुक्तिलाई चाहिँ व्यक्तिगत रूपमा बनाउनु भएको छ। यो कुरा चाहिँ हामीले चित्रबाट हेऱ्यौँ। अर्को कुराहरू हामी हेर्नेछौँ। अनि उद्धार र मुक्तिमा चाहिँ त्रिएक परमेश्वरको कार्य कस्तो छ त भनेर हामीले यो स्क्रिनमा देखेको चित्रद्वारा, स्क्रिनमा देखेको डायग्रामद्वारा हामी हेर्नेछौँ। परमेश्वर पिताले के गर्नुभयो, प्रभु येशू ख्रीष्टले के गर्नुभयो र पवित्र आत्माले के गर्नुहुन्छ भनेर भन्ने कुराहरू चाहिँ यहाँनिर लेखिएको छ। परमेश्वर पिताले उहाँले हाम्रो उद्धारको योजना बनाउनु भयो अनि उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो अनि उहाँले आफ्नो पुत्र चाहिँ हाम्रो निम्ति दिनुभयो। दोस्रोमा प्रभु येशू ख्रीष्टले के गर्नुभयो त? उहाँले मुक्तिको वास्तविक कार्य गर्नुभयो। उहाँ चाहिँ महान उद्धार हुनुभयो र उद्धार र मुक्ति दिनको निम्ति उहाँ चाहिँ बलिदान हुनुभयो। त्यसै गरी पवित्र आत्माले चाहिँ के गर्नुभयो? पवित्र आत्माले उहाँले बचाइएको मानिसलाई नयाँ जीवन दिनुहुन्छ। उहाँले बचाइएको मानिसलाई नयाँ जन्म दिनुहुन्छ। अनि उहाँले पापी मानिसलाई ख्रीष्टमा राखेर त्यसको हृदयलाई सुन्दर र नयाँ बनाउनुहुन्छ। अनि त्यसको लागि उहाँले त्यस मानिसलाई धार्मिकता र पवित्रताको वस्त्र पहिराइदिनु हुँदछ। अनि आज परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा त्रिएक परमेश्वर जो हुनुहुन्छ, उहाँहरू चाहिँ उत्पत्तिको पुस्तकमा वर्णन गरेको सृष्टिमा मात्र होइन, तर अहिलेको युगमा जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उहाँलाई उद्धार र मुक्तिदाता ठान्दछ, त्यो नयाँ सृष्टिलाई निर्माण गर्नमा, उनलाई विकास गर्नमा र उनलाई परमेश्वरको मार्गमा डोर्याउन समेत त्रिएक परमेश्वरले कार्य गर्नुहुन्छ। आगामी दिनमा हामी अझै पनि सृष्टिकर्ताको विषयमा थप अध्ययन गर्नेछौँ। परमेश्वरले आजको दिनमा तपाईँ र मलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।